नमस्कार दर्शकवृन्द, हामी अहिले प्युठान जिल्लाको चेरेनेटामा आइपुगेका छौँ। अब बोर्ड त हामीले देखिसक्यौँ, चेरेनेटा यही हो। तपाईहरुले हेर्दा रमाइलो लाग्ला जो नयाँ हुनुहुन्छ। हामी नेपाल फोटोपत्रकार महासंघको शाखा खोल्नको लागि प्युठान जिल्लामा गइरहेका छौँ। यो प्युठान जिल्लाको चेरेनेटाको चोक हो। यो यसको दायाँतर्फबाट हामी गयौँ भने बरौला, सराङबेसी, झिबाङ, खबाङ, धुबाङ लगायत धेरै ठाउँमा जान सक्छौँ। अब हामी यो बायाँतर्फको बाटो, यो पिच बाटो हामी अगाडि बढिरहेका छौँ। यहाँबाट अब केही छिनमै कुवाडी भन्ने ठाउँमा आइपुग्ने छौँ। दर्शकवृन्द, हामीले दायाँतर्फ बगिरहेको नदीको पारीको गाउँ पनि देखेका छौँ। त्यहाँ त्यो ठुलो फाँट भएको खैरा हो। तपाईहरुलाई थोरै भए पनि जानकारी होस् र बाटो कस्तो अवस्थाको छ प्युठानमा भन्ने कुरोको लागि पनि तपाईहरुलाई यो चेरेनेटादेखि जुम्रीसम्म तपाईहरुलाई यो बाटो देखाउन गइरहेका छौँ। साथै यसमा यो महासंघको शाखा गठन गर्न गइरहेको समयमा त्यहाँ सम्मानको कार्यक्रम पनि भइरहेको छ र यस पार्टमा हामीले त्यो सम्मानको पार्टहरू देखाउने छौँ। बाटो राम्रो छ, पिच बाटो हो। जो कोही यता प्युठानदेखि बाहेकका अरू जिल्लाको मान्छेले हेर्दै हुनुहुन्छ भने प्युठान जानको लागि सहज छ। बाटो पिच बाटो छ। भालुबाङबाट सिधै पिच बाटो हुँदै हामी सदरमुकामसम्म, खलङ्गासम्म पुग्न सक्छौँ। तर हामी आज यो पिच बाटो हामी जुम्रीसम्म पुग्दैछौँ। त्यहाँ नेपाल फोटो पत्रकार महासंघको 34औं शाखाको रूपमा गठन गर्न भनेर हामी त्यहाँ पुग्दै थियौँ र त्यहाँ पुगेपछि गठन हुनु पूर्व अर्को सम्मान कार्यक्रम त्यहाँ प्युठान जिल्लाको पत्रकार महासंघले आयोजना गरेको थियो र त्यसको पनि हामीले तपाईहरूलाई विस्तृत देखाउने प्रयास गर्नेछौँ। हामी क्वाडी हुँदै हामी अब करिब रातामाटाको क्षेत्रतर्फ आइरहेका छौँ। मानिसहरूले प्युठान पुग्नको लागि निकै अप्ठ्यारो होला भन्ने सोचेको हुन्छ, तर त्यस्तो सोचे अनुसारको अप्ठ्यारो छैन। यहाँ पिच बाटो नै भइसकेकोले तपाईहरु सहज रूपमा त्यहाँ पुग्न सक्नुहुन्छ।
यो रातामाताको क्षेत्र हो। यहाँ नजिकै हाई स्कुल पनि छ र यहाँको विकास निकै तीव्र गतिमा अगाडि बढिरहेको छ। पहिले खेतीयोग्य मानिने यी फाँटहरूमा पनि अहिले घरहरू देख्न सकिने अवस्था भइसकेको छ। अब हामी यो जुम्री खोलाको पुल तरिरहेका छौँ र आजको फोटोपत्रकारको शाखा खोल्नुभन्दा पहिलो प्रोग्राम सम्मानको प्रोग्राम तपाईहरूले यसरी हेर्न सक्नुहुन्छ।
पटक पत्रकारहरूको पत्रकारितासँग आकर्षण बढ्दै जाँदाखेरि बिट पत्रकारिताको पनि सुरुवात भइरहेको छ र त्यसमा पनि फोटो पत्रकारहरूसँग एकदमै सम्बन्धित रहेको कुरा भनेको फोटो हो। हामीले हरेक स्टोरीहरूमा फोटो समावेश गर्नुपर्ने हुन्छ र त्यो फोटो हामीले अहिले पनि हामीले निर्वाहमुखी फोटोहरू सञ्चालन गरिरहेका छौँ। त्यसलाई अझै व्यावसायिक बनाउनका निमित्त पनि फोटो पत्रकार महासङ्घ गठनको आवश्यकता महसुस गरेर हामी यहाँ यो जम्मा भइरहेका छौँ। म यो शाखा सञ्चालनका निमित्त पहल गरिदिनु भएकोमा, यहाँ आएर उपस्थित भएर प्युठानी पत्रकारहरूको हौसला वृद्धि गरिदिनु भएकोमा म फोटो पत्रकार महासङ्घका केन्द्रीय सचिवज्यूलाई पनि म हार्दिक आभार व्यक्त गर्दै यहाँहरूलाई फेरि एकपटक स्वागत गर्दै यहाँबाट बिदा हुन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद देवीसिंह भारतीज्यू। म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु र बालबालिकाको क्षेत्रमा उत्कृष्ट पुरस्कार वितरण, बालबालिकाको क्षेत्रमा उत्कृष्ट कलम चलाउनु भएको सञ्चारकर्मी श्री सुजल श्रेष्ठज्यूलाई पुरस्कार ग्रहण गरिदिन अगाडि निम्त्याउँदै पुरस्कार नगद 25,000 सँगै प्रमाणपत्र दिनुहुन म आजका कार्यक्रमका प्रमुख अतिथि
पढेर सुनाउनु है। कहाँ छ सुजल?
यो
हरि लुइटालज्यूलाई हार्दिक अनुरोध गर्दछु।
पहिला हालिहाल्नु नि यो हाल्नु।
यो
यो प्रमाणपत्र म एकपटक पढेर सुनाउँछु।
नाम सुजल श्रेष्ठ है।
नेपाल पत्रकार महासङ्घ प्युठान जिल्ला शाखा प्युठान, मिति 2075 पुस 5 गते। गोरखापत्र दैनिकमा कार्यरत तपाईँ श्री सुशील श्रेष्ठ सुजलले सन् 2018मा बालबालिकाको क्षेत्रमा उत्कृष्ट कलम चलाउनु भएकोमा नेपाल पत्रकार महासङ्घ जिल्ला शाखा प्युठान, कालिका विकास केन्द्र नेपाल र सेभ the चिल्ड्रेनको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्दै यो उत्कृष्ट सञ्चारकर्मी पुरस्कृत गरी नगद 25,000 सहितको प्रमाण पत्र प्रदान गरिएको छ। आगामी दिनमा बालबालिकाका सवालमा अझै उत्कृष्ट कलम चलाउनु हुनेछ भन्ने अपेक्षासहित उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ। यादव भण्डारी अध्यक्ष, कालिका विकास केन्द्र नेपाल, अनन्त विक कार्यक्रम संयोजक, सेभ the children Pyuthan, Hari Luitel प्रमुख अतिथि, प्रदेश सभा सदस्य, प्रदेश नम्बर 5, एलबी थापा
यो राखेर गरौँ, यो राखेर
डन्डे लगाएको
कार्यवाहक अध्यक्ष, नेपाल पत्रकार महासङ्घ।
सुजलजीलाई पनि
श्री सुजल श्रेष्ठज्यूलाई पुरस्कार ग्रहण गरिदिनु हुन अगाडि निम्त्याउँदछु आजका कार्यक्रमका प्रमुख अतिथि
होला तपाईँ फोटोमा फेरि त्यो सम्झेर रहनु है। अब उत्कृष्ट रेडियो
उत्कृष्ट सञ्चार माध्यम,
माध्यम उत्कृष्ट सञ्चार माध्यम।
उत्कृष्ट सञ्चार माध्यम को रेडियो कृपालु छनौट भएको छ। श्री सामुदायिक रेडियो कृपालुले सन् 2018मा बालबालिकाको क्षेत्रमा उत्कृष्ट सामग्री प्रकाशन प्रसारण गरेकोमा नेपाल पत्रकार महासङ्घ प्युठान शाखा कालिका विकास केन्द्र नेपाल र सेभ the चिल्ड्रेनको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्दै उत्कृष्ट सञ्चार माध्यमको रूपमा पुरस्कृत गरी नगद रु 25,000 सहित यो प्रमाणपत्र प्रदान गरिएको छ। आगामी दिनमा बालबालिकाका सवालमा अझै उत्कृष्ट सामग्री प्रकाशन प्रसारण गर्नुहुन हुनेछ भन्ने अपेक्षासहित उत्तरोत्तर प्रगतिको कामना गर्दछु।
तल पर्दैन विजय स्टेसन म्यानेजर विजय कमल
स्टेसन म्यानेजर
कमल।
ए कमल
रेडियो सिरपालुका सहकर्मी श्री कमल विकज्यूलाई प्रमाणपत्र ग्रहण गरिदिनु हुन मञ्चमा निम्त्याउँछु र आजका कार्यक्रमका प्रमुख अतिथि हरि रिजालज्यूलाई प्रमाणपत्र दिइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
फोटो हाल्नु सागर है, फोटो पत्रकार
ल बधाई।
र यसै गरी आवेदन दिनुभएको सञ्चारकर्मीहरूलाई पनि हामीले प्रशंसा पत्र वितरण गर्ने कार्यक्रम रहेको छ। सोही बेहोराको
ल
सञ्चार माध्यमको रूपमा सिखबर .कमका सम्पादक श्री नुमराज पौडेलज्यूलाई प्रशंसा पत्र ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु र कार्यक्रमका प्रमुख अतिथि हरि रिजालज्यूलाई।
आवेदक दिएकालाई पनि टोकिदिनु
ल
ल सञ्चार कर्मीहरूतर्फ सोही बेहोराको प्रशंसा पत्र ग्रहण गरिदिनु हुन प्रज्वल पहाडीज्यूलाई हार्दिक अनुरोध गर्दछु। दिइदिनु हुन।
भाइ त्यस्तो भए भन्नु पाएँ।
कार्यक्रममा म आसन ग्रहणलाई पुनः जोड्न चाहन्छु।
पुरस्कार
यो दिनु
पुरस्कार चाहिँ
सोही बेहोराको पुरस्कार ग्रहण गरिदिनु हुन शमशेर विक्रम जीसीज्यूलाई
तिमीले ल्याइदिनु।
यो त राखेन कि
राखिदिन्छ भइहाल्यो।
हस्, धन्यवाद।
Thank you so much.
पुरस्कार ग्रहण गर्नुहुन्छ र दिइदिनुहुन्छ सम्पूर्ण अतिथिहरूलाई। र म आसन ग्रहणको क्रमलाई जोड्न चाहन्छु। आसन सेभ the चिल्ड्रेनका एम सरलाई पनि कार्यक्रममा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र म मन्तव्य यो पुरस्कृत हुनेको तर्फबाट, सम्मानित हुनेको तर्फबाट मन्तव्य राखिदिनु हुन म श्री प्रज्वल पौडेलज्यूलाई
सुजल श्रेष्ठलाई,
सुजल
सुजल श्रेष्ठलाई।
सम्मानित हुने।
सम्मानित हुनेहरू तर्फबाट अलिक।
धन्यवाद सञ्चालकजी। कार्यक्रमका अध्यक्ष तथा नेपाल पत्रकार महासङ्घ जिल्ला शाखा प्युठानका कार्यवाहक अध्यक्षज्यू, आजका प्रमुख अतिथि प्रदेश सभा सदस्यज्यू, फोटो पत्रकार सङ्घका केन्द्रीय सचिवज्यू, त्यसै गरी सेभ the children कार्यक्रमका विकास अनुगत तथा उपस्थित सम्पूर्ण उपस्थित पत्रकार साथीहरू तथा अन्य सम्पूर्णमा म सर्वप्रथम नमस्ते र अभिवादन टक्राउन चाहन्छु। आज हामीले नेपाल फोटो पत्रकार महासङ्घको जिल्ला शाखामा चाहिँ पश्चिम जिल्ला बेलाका सँगसँगै यही अर्को चाहिँ उत्कृष्ट सञ्चारकर्मी तथा सञ्चार माध्यमलाई चाहिँ पुरस्कार वितरण समारोह, त्यसमा पनि विशेष गरेर बालबालिकाको चाहिँ क्षेत्रमा कलम चलाउने, लेख्ने, बोल्ने र त्यो आवाजलाई सम्पूर्ण एउटा आम जनमानसमा फैलाउने सञ्चार माध्यम र सञ्चारकर्मीको त्यो सम्मान कार्यक्रम।